टिभी वर्गसत्ता अनलाइन।
2000 शान्ति वार्तापछि 2069 साल चैतमा मैले डोल्पा घरमा गएको थिएँ र शहीद नन्द नेउपाने मेरो श्रीमान हुनुहुन्छ। उहाँको सम्झनामा मैले एउटा शालिग बनाएँ र शालिग बनाएको साथसाथै मैले त्यहाँ धेरै वर्षपछि उहाँको घरमा गएँ, शालिग बनाएर मलाई एउटा भावनाले छुयो र मैले त्यही भावनामा उहाँको सम्झनामा एउटा सानो कविता कोरेको थिएँ। 2069 साल चैत 24 गते डोल्पा घरमै मैले लेखेको कविता थियो। म अहिले नयाँ अब पनि थियो, तर म यो सुनाउन आवश्यक ठाने, म यही वाचन गर्दैछु। स्वाभिमानका प्रतीक तिमी। प्रत्येक बिहानीसँगै आउने प्रभाती किरणमा तिम्रो अटल र अमर अनुहार देखिरहेको छु। प्रेरणाका पुञ्ज तिमी, स्वाभिमानका प्रतीक तिमी। तिम्रो गुणगान गाउने शब्द पनि अपुग छ आज। म तिम्रो शहादतमा विगत बनेर तडपिरहेकी छु। तिम्रो अतुलनीय क्षतिमा खाक भएर जलिरहेकी छु। विगत आएर फुटाइदियो कठोर मनको बाँध, आघात आहाल भएर झुल्कियो घनघोर यो साँझ। सम्झनामा हराइरहेको यो मनलाई, सम्झनामा हराइरहेको यो मनलाई के भनी पुकारू आज म। परिवर्तनको सुलभमा गाँसिएको सङ्गमलाई के भनी सोधौँ म। रातो रातो लाग्ने तिम्रो बस्ती पल पल निहालिरहन मन लाग्दछ। शहीद गाउँ भनेर तिम्रो भूमि भनिरहन मन लाग्छ। कति कठोर हुनुपर्ने समय, म तिमी मै अल्झिरहनेछु। तर कुरूपताका परिभाषाले मलाई समाज र आफन्तले घेरिरहेका छन्। म सुन्दरताका परिभाषा खोजिरहेकी छु। तिमी त क्रान्तिको रङ्गमञ्चमा नायक बनी उभियौ, तर म कठोरताको भुमरीमा तडपिरहेकी छु। कुरूपतालाई कुरूप भन्ने स्वतन्त्रता छैन मलाई। मेरो माटोलाई मेरो भन्ने अधिकार छैन मलाई। अझै पनि कालोलाई कालो, सेतोलाई सेतो भन्नेहरू जेलका चिसो सिँढीमा कोचिरहेका छन्। त्यसैले भद्रगोलको नौटङ्गी हेर्न सक्दिनँ म। आलिसान महलमा बसेर लुटको स्वर्ग देख्नेहरूलाई खबरदारी गर्दै उभिरहेकी छु म। अझै उन्मुक्त छैन म र मेरो आकाश। पहाडमा थोरै घाम झुल्किए पनि, पहाडमा थोरै घाम झुल्किए पनि स्वतन्त्र छैन जीवन र आवाज। छातीमा बुट बजार्नेहरू अझै बढिरहेका छन्। तिम्रो रगतमा टेकेर नायक बन्नेहरू, तिम्रो रगतमा टेकेर नायक बन्नेहरू खलनायक बनिरहेका छन्। तिम्रो परिभाषा दिन नसक्नेहरू तिम्रो विचार बेचेर खाइरहेका छन्। तिम्रो परिभाषा दिन नसक्नेहरू तिम्रो विचार खाइरहेका छन्। छातीभित्र पिलो बनेर चस्कन्छन् घाउहरू, छातीभित्र पिलो बनेर चस्कन्छन् घाउहरू, तर खबरदारी गर्दै उभिरहेकी छु म। नयाँ बिहानीको गोरेटो खन्ने ज्यामी हुँ म। आस्थाका इस्पातहरू फलाम बनेर उभिरहेका छन्। म भनिरहेकी छु महान शहीद लाल सलाम, अरूले भनुन् या नभनुन्, म भनिरहेकी छु महान शहीद लाल सलाम। क्रान्तिका धरोहरहरू जिन्दाबाद, क्रान्तिका धरोहरहरू जिन्दाबाद।
टिभी वर्गसत्ता अनलाइन, वर्गीय समाजमाथि बहस, समीक्षा र विवेचनाको साझा मञ्च।